हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि घामले कस्तो मलाई मजाले हेर्नै भएको छैन अनुहार यस्तो गरेर। अनि म चाहिँ अहिले खाना खाइसकेँ भर्खरै, अनि खाना खाइसकेर यहाँ पल्लो घर जानु लागेको सघाउनलाई। अस्ति नै काठमाडौँ जानुभन्दा अगाडि सघाएर राखेँ भन्नुहुन्थ्यो। अनि आलु मकै गोड्ने बेला भइसक्यो नि त, अनि आलु गोड्न जाँदैछु म चाहिँ। अब त्यही हो, भिडियो हेर्दै होला सबैजनाले। अब चाहिँ म घरबाट हिँड्नु लागेको है त। यहाँ चाहिँ मेरो ओढा छ, ओढा चाहिँ बोक्नुपर्ने हुन्छ नि त, भरे पानी पऱ्यो भने त नि बिजोक हुन्छ त। कहिले नै त्यही दाउराहरू कहाँ घरमा त्यति म लागेँ। अब यहाँ छ मेरो खन्ने चाहिँ। ल बुनु चाहिँ यहाँ माथि एनिमासँग यहाँ माथि गएको थियो, त्यो चाहिँ अहिले आउँछ होला कि माथितिरै एनिमासँग जान्छ कि। अन्त यो भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। हजुर गयो भने गयोस्, नभएर आउँछ ल। अब यहाँ नजिकै हो जाने चाहिँ, म पल्लो घर दाजुहरूकोमा। यहाँदेखि त्यो पल्लोदेखि त देखिहालिन्छ। लु काँधमा लाएर म चाहिँ हिँड्दैछु है। भात खानु बित्तिकै हिँडेको। ए ला हिलो।
हामीले त उतो बाटो झन्डै सकेको बाबा र मैले।
आज म चाहिँ आइपुगेँ यहाँ,
बाबालाई म त जान्छु है, यो सिद्ध गरौँ भन्दै भन्दा भन्दा अनि त्यहाँदेखि बल्ल बल्ल गएको नि।
भर्खर भात खाइस। अब हन
आधी लगा अनि त्यो खनेर डोको निकाल है।
हिँड्न।
कस्तो ढाड दुखिरहेछ मेरो त दिनको दिन खन्दा खन्दा, दिनको दिन खन्दा खन्दा के ढाड दुख्यो।
खना त्यहाँ कोदाली हिँडाउँदैन पो। लु ऊ ठुली साथी त आज पो
अब हामी चाहिँ साथीहरू मेलोतिर लाग्यौँ होइन।
अन्जिता भान्ज्याङ
हाम्रो सन्जिता राई पनि यहाँको खेतला अङ्कल। यहाँ चाहिँ साथीहरू खतरा छ है आलु चाहिँ अस्तिको भन्दा पनि।
ठुलो छ त्यहाँ भाइलाई भन्नु न, ठुलो छ।
ठुलो यो भन्दा गरौँ छ
गरौँ त को नि त, उस्तै होला हौ।
यो उच्चली हेर सबैले त त्यो कसको
ल हामी चाहिँ अब यहाँ
पुग्यो त नि यो, अब तलै छोराख्नु यो एउटा ए अँ पुगेन ठिक ठिक त भयो।
सन्जिता राई कहाँबाट आइपुगेको? ओइ करेन्ट लाग्छ नगर न,
जाउँ
लाग्दैन डङ डङ कुटो
कोही बेला त लाग्छ पो त।
अँ हौ जाउँ।
यहाँ हाम्रो दाजुको आज कति सकिन्छ?
कति सकिन्छ र तिनवटा होला नि।
ठिक यो आज यो ठुलो टिममै सक्नु मुस्किल नि त।
तिनवटा। अँ
मजाले गर्नुपर्छ है।
मजाले।
झम मजाले
ए झम झम अस्ति हामीले घर।
हामीले अस्ति तल कस्तो गर्नु नि।
मजाले गर्नुपर्छ।
म हामीलाई त आउँदैन मजाले गर्नु त। देउरा देउरा अङ्कललाई
डोका निकाल्न खनेर ऊ आधी लगेर भन ऊ निकाल्नु टाढो निकाल्नु।
तिमीहरूको फोन कहाँ राख्यौ हौ?
म त फोन त
मसिनो
म कति ज्ञानी भएको छु नि त फोन चलाउँदिनँ।
हो त्यस्तो ज्ञानी हुनु ल।
ल अब चलायो भने त के के हुन्छ हुन्छ।
दिनो मकै छ। आज खेतलहरू के थुक्पा के थुक्पा अरे के खाजा दिने मकै
यो नेपाली कुन चाहिँ हल्लुङ छ यो मेरो बाबाको हल्लुङ, यो बाबाकोले खन्ने कि
म छेउतिर है,
यो हलुङ छ।
यो भएको छ नि त। यो भन्दा यसले नै खन्ने
अनि त यी काका
खतरा थियो नि यो आलु सबै।
भोलि आउनुपर्छ भोलि।
ल
लु भिडियो गर्ने
के को
कृष्ण कुमारको
नाच्नु हुने?
होइन यहाँ फुलमा पस्छ
यहाँ चाहिँ हाम्रो दाजु गुराँस टिप्नु पस्नु हुँदैछ है।
लड्छु होला
भाउजूलाई दिने भनेर होला दाजु पस्नु हुँदैछ को यहाँ। भरे खोज्नु जानुपर्छ छेमुगे भाउजू।
लड्छु होला। ल
ल्याइदियो भनेको नि त अस्तिदेखि, फेरि लड्नु चाहिँ होला है।
ए
यहाँ चाहिँ कति धेरै गुराँस छ।
लड्छु पो अब म।
अब चाहिँ लगभग सिजन जाँदैछ नि त। ए बिस्तारो टिप्नु हुने, टिप्नु हुने
अब खोइ पछि हेरौँ त
हो, त्यतै बस्नु। यता यता त
यस्तो राम्रो थियो नि
यस्तो त छ।
हुन्छ यही टिपौँ है।
हुन्छ
पसेको रहेछ।
सुरु गरिसकेको।
है ए नानी हो।
हजुर
गुराँसको फुल चाहिन्छ होइन?
चाहिन्छ भरे भाउजूलाई लगिदिने।
भाउजूले लगिदिने?
हजुर
ल मजा मजाको लगिदिए है।
हस्।
अँ कति मजाको है।
हो
आमामा लगाउँछु पनि।
हुन्छ।
हेत्तेरिका हो, यो कहाँ लगाइ हेरौँ। कस्तो राम्रो देखिँदैछ नानी।
लु अरियो त अनि टोपीमा अरियो
अरियो राम्रो देख्यो।
राम्रो।
ल अर्कोपट्टि पनि।
यस्तो दामी छ।
ल कस्तो राम्रो। ए अहिले है
हस्
राम्रो देख्यो।
राम्रो देख्यो।
ल चाहिन्छ फुल नानीहरू।
एउटा छ्यामुङ फुल चाहिन्छ।
लु त नानीहरू अझै।
ल एउटा म यो त
तपाईँको यहाँ जुवाई नानीलाई दिनु पर्यो भनेर भन्छ अरू।
म चाहिँ भन्दिनँ तर भन नि फेरि। लु दाजु चाहिँ यहाँ फुल टिप्नु हुँदैछ माथि बसेर।
ल झरे
लु झर्नु दाजु,
झरे।
कानमा पनि लगाइहाल्नु भयो।
फुल झरेको मेरो
ला एउटा त झरी,
माथमा।
एउटा त आइपुग्यो।
मेरो एउटा फुलै छैन, के गर्नु र
कति धेरै फुलेको थिएछ, अब त पानीले झरिसकेछ। लु भयो दाजु, होस् लु सक्नुहुन्न।
अहिले?
किलो बसिलो भइसक्यो आलु त नि।
यहाँ चाहिँ सुरु गरिसक्नुभयो। छेमङ्गे राईले त लगाइसकेछ।
खोइ त खिचेको
ए खिचिरहेको छु, आउनु न,
टिपु
टिप्नु ल।
खै अलिक ऊ सबै पुर्नुपर्छ मजाले।
कुर्नुपर्छ है नानी, कुर्नुपर्छ है मजाले दाजुले त फेरि।
यसो यसो ऊ मकै
हो यहाँ गर्नु है तपाईँ,
हेर न
लगाउनु,
हाम्रो छेउछेउमा गर्नु न, हामी भनेको के म
यहाँ सन्जिता राई, सन्जिता राई कहाँबाट आइपुग्यो आज?
अन्तदेखि ऊ गरेर यसो ऊ लगेर यहाँ हेर्नु नि, यहाँदेखि खनेर यहाँ उ
हाम्रो गाउँ अरे, हाम्रो गाउँ।
हलाटेदेखि है।
गर्नुपर्छ। यिनीहरूको चाहिँ मकै गई भन्नुहोस् न।
छेमङ्ग्रामा त अस्ति पनि तिमीसँग दिनभरि
अन्त नि आज भन्ने त
त्यो मकै त निकाल्दैन जोरी भएको त,
होइन त्यही त जान्दै छुइनँ भनेको त अघि नै।
सुरे
छिट्टै तुरे।
छिट्टै तुरे।
म त हिजो दिनभरि आज बिहानभरि गर्दा गर्दा
हत्तरिका कति कति त गरिन्छ बाबु।
झन् त्यति मात्रै, म त झन् बाँझो खनेको,
म त यी
ए ए अब कहाँ चाहिँ खन्नु त, यताउति पनि आलु छ।
छेउखन छेउखन नाजा
छेउमा पातलो हुन्छ।
यो आलु चाहिँ किन कुदाएर निकाल्नु?
यता झाक कता छोड्दैछ कुनै पटतिर हुँदैन।
त्यो पनि सँगै नि त, हिजो मात्रै सँगै भएन।
यतादेखि त खोलिसकेको
बाँझो खनेको यार।
हिजो म मेरो तल खन्दा खन्दा रोडको माथिल्लो गलाको
ए
सक्यो तल्लो बारी, अब यता माथिल्लो बारीको खन्नु भएको छ।
गतिलो गतिलो भइसकेको छ। निस्किँदैछ।
आलु म त कति आलु मात्रै थियो छ।
उतापट्टिको सबै, अब यो उतापट्टिको छ मणिकला बाउको, त्यो सबै आलु माथिसम्म उयो मतलब स्याउ कल्लाहरू गरेकै छैन अझै।
अँ सकिहाल्छ नि।
राम कसलेसम्म त आयो।
ए ट्याक्क खनेको
सन्जिता तिम्रो आइडी पसल
ऊ आलुको फेकमा त खन्नु हुँदैन हौ,
तिम्रो पासपोर्ट बिर्सेको छैन।
आलु निकाल्नु पर्दैन दाजु,
परेन नानी।
भरे तरकारी खाने,
हो
अन्त नि
भरे
तलालाई के दिनु र, त्यही मकै छ आलु।
खोइ के खानु भन्छ, थुक्पा
छेमङ्गे।
म कति निकालिसकेँ त्यो तल्लोतिर।
थुक्पा खानु भन्छ भने पुगिहाल्छ।
ठुलो होइन कि त्यो गर्नु जानु भने ठुलो सानो सबैले गरिन्छ।
चेक पो हुन्छ, चेक यसलाई अझै यो यसलाई यस्तो यताको गरेर गर्नुपर्छ।
हजुर
सिकाएको रिस नगर।
म त साँच्चै हो सिकायो भने त कम्ती रिस उठेर हौ। हिजो हो, हिजो पनि मम्मीले सिकाउँदै थियो कि, अनि
अँ
नसिकाइ त नि।
मलाई त्यो सिकायो भने कम्ती रिस उठ्दैन त भनेको, अनि केही पनि भनेन।
अहिले हेर्छु।
आलु निक्ल्यो है,
के हो तपाईँको नातिनी त पर्फेक्ट पो भएको त।
अब पोहोरदेखि डङ्की डङ्कने त।
पर्फेक्ट भयो यो पिरालु निक्ल्यो।
निस्कियोस्।
ए ऊ त्यसले खनेको बिहान बाउले
अँ म र बाबाले खन्दा खन्दा आज बिहानभरि कम्ता झन्डै एक कल्ला नै सकाइदिउँ हौ।
आज आमा बाउ छोरीले
अँ
खन्दा खन्दा
खतरा गरेछ त नि।
अँ
टुक्कुलिली बस्दै थियो ढेँडो जस्तो।
होइन नि त गलेर अल्छी पनि लाग्दै थियो नि। बाबालाई सब छिटो जाऊँ छिटो जाऊँ भन्दा भन्दा अनि त्यहाँदेखि लु निस्कि निस्कि भन्यो नि, निस्किएँ म त।
त्यो खेतको धार खाली हुँदैन नि।
त्यो मकैहरू पराएको बाँझो नछोड्नु।
बाबा घर एकछिन होला अनि निस्किनु।
हिजो सन्जिताहरूको गोरेको
अँ गोरेको कि होइन?
नगएको,
को
जिना सानी खेतला भन्दै थियो त।
त्यही भएर सोधेको।
एक खुट्टा मात्रै गरिराखेको।
कसको
पानी पर्यो नि त,
कसको? तिम्रो भेनाले मात्रै तल खन्दै एकमुख गर्दै गरोस्।
भेना भएकोतिर जाँदैछ खोइ सन्जिता त।
ए साली भेना, ओ भेनातिर साली भेना रहेछ
भेना त हो नि,
यहाँ दाजु चाहिँ मेलो बनाइदिनु हुँदैछ।
र पो भेना।
भेना त यो ठुली यस्तो बाकुलो जोडिएकोहरू चाहिँ उखाली पठाउनु है
हजुर निकालिदिनु हुन्छ। ल हामीले गरेको गरेकै छौँ।
पर्छ। यति छोडिदिएर चाहिँ ओ फेरि मेलो निकाल्नुपर्छ हामीले।
उफ गर्मी भयो, मजा छ है खन्नु त, पानी परेकोले के।
हो
खै यो झाग चाहिन्छ ल लिनु जान्छु नभने
दाजुलाई चाहिँ झारै झार भएको ठाउँ परेछ है तपाईँलाई,
पहिला नै को म त एउटा टेर्दिनँ नै। अहिले झार ऊ हुँदैन केही।
यतिकोमा केही हुँदैन।
कोही उखालिदिनु न।
के
आलु बाजे, ए बाजे, 12 बजी चाहिँ डिउ खानुपर्छ है।
आलु मैले उखालेकै थिएँ नानी। हौ ओ आज त नखाउ न, नखानु।
खाम न खानु। हेर वृद्ध भत्ता थापिलिएको नि त।
यहाँ हेर न, यो चाहिँ मागिसक्यो बाजेलाई।
अब वृद्ध भत्ता थापेर पनि सबै बिहारै खाइहाल्ने,
हेर न
मैले झन्डै अर्को कोट लगाएर आएको थिएँ, गर्मी हुन्थेछ है।
यो बाजे पनि के पो के पो
गान्टे पनि निस्कने यही झाकमा लाउनु है।
यता हामीलाई दिनु न एउटा गान्टे लाउने चाहिँ।
अँ होइन, आलु पनि त्यहीँ फ्याँकिदिनुहोस् निस्किएको भने।
ए गान्टेमै
अँ हुन्छ,
भरे छान्नु।
भरे छानेर फ्याँक्नु क्या।
छोरीमा चाहिँ सुत्रिनु पऱ्यो नि त,
होइन खाँदा पनि टेस्ट है,
खानु त्यसै।
अथेर त चिन्दिनँ नै। अब त्यो पहिला खान्थ्यौ कि फेरि भरे भेट्यो भने मातेको हुन्छ।
हजुर
कहाँ पछि जाने पछि जाने डङ्किनी बुढी त।
उसको पात हो।
यता भान्जी आऊ, यता आऊ, अनि दुईजना यता, म केलाउँदै लान्छु क्या यताबाट खन्दैन।
बाजे पात्नु भयो क्या? होइन अङ्कल त के हो?
ऊ बिचरा उहाँ मान्छेले हेरोस् न, हामी चाहिँ उहाँ पर पुग्यो, ऊ चाहिँ यहीँ हुन के हो के हो भन्दै बस
मान्छेले हेरोस् अरे।
को कोदाली खाना
यति टाढो टाढोमा पनि आलु रहेछ नि।
आलु टाढोमा त
होइन त।
हो।
अझै किचकिच गर्नु नि अहिले छोरा राखेर हिँड्छु।
त्यो अघिरमा ठुराउनु पर्छ है,
ल
त्यहाँदेखि मात्रै तल जानुपर्छ।
कहाँ तल
भदाइदिनु,
को भन्दैछु?
ल हामी चाहिँ पानी
जाँड को को खाने, को कोलाई ल्याइदिनु?
हामी त कोही नै खाँदैनौँ, कि छेमा खान्छ।
होस् खन्नु भयो, नखाने कोही पनि खाँदैन।
भरे डिउ ल्याएर दिनुपर्छ आधासँग। अब के गर्नु, एकजनालाई दिनै पर्छ। अहिले चाहिँ पानीहरू कसरी
धेरै खानुभएको थिएन अरे, अनि त्यतिले नै कसरी मातो भन्नुहुँदैछ नि।
खोइ कहाँ के मात्रै मातेको
भन्दै थियो हिजो पनि गीत मम्मीले के गाउँदै थियो बिर्सिन गएँ।
को? ए
खै के जति बुन्नु ढाकी गाउँले जिन्दगी कुटो कोदाली भन्दै के।
बाउ गइसक्यो
कहाँ
गोठाले।
अहिले गएको होला?
अब के एउटा भैँसी पनि फुकाइराखेको।
अँ एक दिन फुकाएन भने कस्तो हुन्छ नि। एक दुनेर दुध दिनेमा आधी दुनेर दिन्छ हौ त। हो साँच्चै। साँच्चीकै?
अब यहाँ पनि घाँस दिनु आँट्यो, यहाँकोहरू पनि फुकाउनु फुकाइ माग्नु
अँ
परको वासीहरू काटेको छैन
खोजेर।
अँ काट्नु बिस्तारो काट्नु परेन
रोडले लान्छ लान्छ त्यसमा
हो।
दुईवटा हाम्रो वासी, अरू त पनि रोडले लान्छ।
अब मकै खानु पर्ने थियो।
अह आज हामी आउँदैनौँ, तिमी यो मान्छे छ भनेर मात्रै आएको हो साथी।
अनि म कस्तो लुगा धुन्थेँ यतिखेर, ढाड दुखेर।
ल हामीले चाहिँ यो गर्दै गर्दै यहाँले पुऱ्यायौँ, अब पर जानुपर्ने हुन्छ। एकजना भदैले पर छोराएको झुन्डेको झुन्डेको हुनुभयो है।
हो
यहाँनिर हामीले चाहिँ आलु यति निक्ल्यो, खासमा अहिले चाहिँ निकाल्नु हुँदैन क्या, यो निक्लेको निक्लेको चाहिँ हामीले निकालेको आलु लिन न। ओइ झाँकी खुवाने के भन्छ, खुवाने खुराने।
खुराने खुराने कि खुराने एकछिन कोदाली स्याहार्नु जान्छ।
ओइ गाई अँ कस्तो हलुङ भयो, ओइ आनन्द भइरहेछ हलुङ।
हेर न यो मेरो चाहिँ झार दुखेर
आइहाल्यो।
खारो निकालौँ है यसमा, खारो निकालौँ के
जुत गम्बु चिप्लो उ गर म मात्रै रहेछु नि त।
खाना निकाल्यो भयो।
हो। त्यहाँबाट गर, यहाँबाट तपाईँ हो त्यहाँबाट गर्नु।
खै हौ
सुन्यौ तिन बहिनी,
हजुर
ओ
मसिनो मकैहरू पातुलोमा चाहिँ राम्रो जोगाइदेऊ ल।
फ्याँक्नु न, फ्याँक्नु न, फ्याँक्नु न,
यो छेउमा त बाकुलो धेरै छ कि हो,
हजुर
फ्याँक्नु न भन्छु। ल
बाकुलो छ कि हो धेरै।
आलु
यसरी फ्याँक्नु भन्छु।
हजुर आलु झेसहरू। आमा म पसिना आएर खुट्टामा चाहिँ
ल डुङ्गिनको हजुर
डुङ्ने नि हाले खारे ऊ भान्जी दुङ डुङ्निन आयो खाजा नि दिउ
के अरे ल्याइहाल्नु भनेको पर्दैन
खन्नु न सरासर।
पानी
अहिले यत्रो छिटो ल्याउने कि खाजा।
के अब त लिनु जाँदा 1:30 हुन्छ, आउँदा ओर्दा बकाउँदा त 3 पो बज्छ। अब यो साथी खेतला भनेको खाजा अलिक छिटो दियो भने मेलो जान्छ,
खाजा खाएपछि चाहिँ मेलो जाँदैन नि फेरि।
अल्छी लाग्छ खाजा खाएपछि,
होइन जान्छ।
होइन नि, खाजा खानुभन्दा अगाडि मात्रै
खाजा खाएपछि।
खोइ कोहीहरू खाजा खाएपछि गुडुडुवा मेलो जान्छ, पहिलो चाहिँ तुलसीमा मेलो
मेलो जान्छ। होइन है।
हो।
हाम्रो चाहिँ खाजा नखाए अगाडि जान्छ नि त, खाजा खाएर ठुलो बुढी भएर एस एस।
म चाहिँ पहिला जहाँ रक्सी खाँदा चाहिँ रक्सी खाएपछि मात्रै मेलो जाने, नभए जाँगर
खाएपछि खतरा मिठो हुन्छ हौ गाउँ। के अरे ओइ
पास गर्नु
नभए जाँगर नै नआउने।
अलिक त्यो सहर बजारको अलिक कस्तो हुन्छ कि नि त,
हाम्रो गाउँको त मिठो हुन्छ।
झन् फर्स्ट
पुरै हेरौँ म अहिले भनिहालेँ गन्दैछ मात्रै दाजु। ठाडो निकाल्ने त उनै भएको छैन।
सन्जिता राई
खाजा निकाल्यो भने अलिकति छिटो पनि हुन्छ, अलिक धेरै पनि हुन्छ क्या।
ओ माथि लुबे।
अयो मेरो त ढाड दुखेर।
दाजुको काम त अनि आज ऊ यो बारी केलाउँदै ऊ हुने रहेछ नि
अब एकजना त त्यस्तै हुन्छ मेलोमा।
अनि बिहान गर्नु पर्दैन।
बिहानभरि दाजु आज त
बिहान कम्ता देख्नु भएन मेरो काम। आमा नानी हो, त्यसो नभन न, दुई भरि सोथराइदिएँ त्यहाँ त्यहाँ काट अलिकति बिहान खनिराख्यो होइन को सबैले नि गाउँमा
आम्मा म आज बिहान लुगा धोएको भए कस्तो सुक्खेछ, घाम लाग्यो। पानी देऊ न। हेर्नु न मेरो चाहिँ यस्तो भुत्ला झरेर यस्तो पो हुन्छ त यी
हो
होइन।
त्यस्तो ढाक।
यस्तो। होइन नकटाउनु न, फेरि यहीँबाट भुत्ला मुनि निस्किन्छ।
पहिला पो मोटो थियो भन्छ के,
अहिले चाहिँ सुक्खा पारेर किन के हुँदैछ भन्नुभयो?
खै अब के भयो को के, अलिक पहिला जस्तो मोटो त छैन भन्छु म नि त्यसै भनिदिएँ।
सुक्खा पारेर रोटीहरू। तपाईँको कान चाहिँ कति राम्रो राम्रो हो कि मेरो हेर्नु त मेरो।
सहरमा पनि घट्ने त घटिहाल्छ।
म चाहिँ घट्नु पऱ्यो बिहान बिहान जिम गएर। यस्तो मामालाई होइन पैसा लगाइमा कराटे पो खेल्नु जानुपर्छ हौ।
बजु बजु आमा शोक खै कति साल भयो बजु शोकमा बसेको?
तेक्वान्दो।
म
अँ सुकी पो गएको
सुकी पकाएको।
हो।
धेरै घटेको छु अरे नि दाजुले यहाँ गुनगुनाउनु हुँदैछ नि,
शोक झन् शोकै बसेर एलुक्ला हुनु त होइन, बिचरा
भुल्याउनु छ यहाँ दिउँसो।
सुकी पो गएको।
अब हामी यो मेलो निकाल्नु पर्ने हुन्छ।
यहाँदेखि तपाईँ निकाल्नु, म यहाँदेखि
यहाँ चाहिँ घर बनाउने ऊ छ हौ, के अरे ओइ ठाउँ, घर बनाउने ठाउँ।
जक्का यहाँ बनाउनु यस्तो ठुलो घर।
अनि अरू
उसको जेठा छोरा विदेशबाट आएर गाउँको ठेकदारी छ,
होइन, त्यो जेठा छोरा चाहिँ एकदम उ छ, जेठा छोरा चाहिँ अलिक उनै आश नगर्दा हुन्छ
गाउँको ठेकदारी छ।
होइन, जेठा छोराको चाहिँ आश नगर्दा हुन्छ, अरू छोराहरू चाहिँ
ऊ साइलो छोरो घर जुवाइँ गएर ऊ खालि लक्कडी काटिरहेको छ
साइला अरे होइन हौ, काइला हौ।
काइला हो।
पाइला भन्नु ढाँट्नै मिल्दैन।
अँ तपाईँको जे छ त्यही भन्नु पर्यो, जे छ त्यही भन्नु पर्यो, नभए
त्यही भन्नुपर्छ।
के को मेरो बाउ कहाँको ठेकदार हो र।
तिम्रो त माथि कुना पो मेरो, तिम्रो
कसको? किन होइन हौ, यो ठाडो निकाल्ने अरे।
र त उच्च कुना।
होस् न, म त जान्दैन उता, अब यहाँ त गरिहालेँ।
यहाँ कस्तो ढाड दुखेर यो
जान्छु न नभए।
अनि
दाजु खन्नु हुने यहाँ छेउमा?
तिमीहरूको ढाड दुख्छ क्या मेरो। ए म
हजुर।
आलु भटाके चिनेनौ भने हामी भोजपुरे।
तिमीलाई राम्रो जानुन्जेल भनेको सुनाएको क्या।
हस् दाजु,
राम्रो भरे तिमीलाई गलेको पनि अरूले दुई खेप दिन्छ भने म त एक खेप मात्रै दिन्छु है नानी हो, मन दुःख नगर भनेर फकाउँदैछु को क्या।
हस्।
ए धन्यवाद।
अरूले दुई खेप दिँदा त केही भन्दैन, हाम्रो बाजे दाजु चाहिँ एक खेप दिनेलाई खुब फकाइ हिँड्दैछ, नभन ल।
ल म त भन्छु
ए
लिम्बुनी त अब लिम्बुनीको पनि नाति नातिना छ नि, मेरो नि छ नि।
कम्ता कम्ता कल्प गर्छ त लिम्बुनीले त। हो त साँच्चै अस्तितिर गर्छ त, कम्ता हाँसिदिए
हाँसिदियो है मेरो नातिनीले फेरि।
हो साँच्चै। I love you Krishna Kumar पनि भन्छ।
होइन, खोइ हो झाँकी चाहिँ तँलाई मैले झाँकी यहाँ भनेको होइन दाजु, उता झाँकी त फ्याँकिदिनु।
त्यो त
यता कृष्ण कुमारजी
हो त नि नानी, तर
मैले
ल हामी चाहिँ अब खाजा खानुतिर लाग्यौँ।
लग्यौँ लग्यौँ ल
खै यहाँले त एकचोटि झार लगिदिनु हुने।
दिन्छु।
आया ढाड दुखो,
मेरो सुँगुरलाई आजको दिन दिनै पर्यो।
म त नाच्दिनँ नि। यहाँ चाहिँ चिसो।
कहाँको नाच्दैन अहिलेको साल चाहिँ अलिकति मोटेछ चाहिँ,
कभी कभी ऐसा वाला।
म त ठिक्क ठिक्कैको है।
ल हामी चाहिँ खाजाहरू पनि खाइसक्यौँ अनि पानी पनि पर्दै थियो र यो ठ्याक्कै अब पर्दैन होला अब बेलुकासम्म। यहाँ दुईजना कहाँ दिनभरि खेलेर यहाँ बिन्ता आइपुगेछ। बिन्ते अहिले हाई त गल्ला रातै के बनाएको लड्छ है।
ए बानी पूजा गराउ यो यसै यहाँ बानी लाउँछु।
ल हिँड है केटाकेटी हो, जाउँ पानी रहँदा अनि
जाऊ
छमुङ ओ
ठक ठक ठुक ठुक गर्छ।
ऐना पो भएको छ मेरो अनुहार पो
कतै नजानु है तिमीहरू, पानी पर्छ त अब घरतिर बस्ने त।
यहाँ खेल्दै बसेन, खेल्दै
ए मारिहाल्यो।
ऐना देखियो अरे दाजु,
गजबले यहाँ फोटो पो मेरो देखिँदै थियो।
यहाँ पनि देखिँदैछ।
मेरो यहाँ जतिको राम्रो देखिएन र यहाँ त मजाले राम्रो, ए राम्रो पो देखिँदैछ त अनि फेरि।
ए
अनि केही दाँत भात अनि केही छैन, राम्रो चोक पो रहेछु हौ।
रहेछ,
लिम्बुनीले पत्याउने रहेछ।
जाऊ न लु। झार रहेछ केटाकेटीहरू। ए झार देख्यो त अनि दाजुले गर्नुभएकोमा, दाजुले गर्नुभएकोमा झार देख्यो त।
हजुर होइन, मैले त यहाँदेखि पो झार त एउटा एउटा देखिन्छ त।
न्युट्रल दुईजना
सत्ता सुरे त दाजु अघि सुरुमै पो गर्ने हो त।
होइन, बिहानै मैले गरेको,
ए
अहिले फेरि खाजा खाएर बिहानै मैले गरेँ नि नानी। ए आलु त
हो, त्यसरी निक्लिँदैछ आलु।
कहाँदेखि ल यहाँ
मेरो कोदाली पर्तिर है।
यता बिदा दिनु होइन, म त गएर लुगा धुन्छु बेलुकाभरि जानु
अलि साथीसँग काम गर्छु, अलि साथीसँग काम गर्छु।
हो। दुई तिनवटा पेन छ त, त्यो धोइदिनु पर्यो। उता
ओइ सुक्दैन होला त नि त्यहाँ, कसरी सुकाउनु पर्ने?
जाँदाखेरि लगेर जानु पर्ने सबै यति अन्नपूर्ण जाँदाखेरि लगाएर ल्याएदेखि धोएको छैन।
अस्ति त एक दुई दिन त घाम लाग्दै थियो है,
अन्त
फेरि नै
हामी गएको दिन त पानी परेन नि त।
राम्रो भयो।
कहाँ गएको दिन?
म यहाँ गएको दिन।
ए
त्यो दिन बाजेले मलाई कराएर
एक त के
किन
त्यो त
पानी पर्नु लाग्यो है।
के भइसक्यो होला, म त के भएको त्यो चाहिँ गएर खराब खुरुप गरेर पठाउँछु एकैछिन कृष्ण कुमारलाई छिटो छोडिदियो भनेर। हामी भनेको तमुबासी हो, ए हामी भनेको पाङखाङबासी हो, हजुर भन्न नजानेर होइ भने हो।
आफ्नो कला हो।
वा वा
हजुरको सायरी राम्रो भयो।
साथीको लागि एउटा सानो लाइन जाओस् न त, सुन्ने हो। पैसाको बिट्टै बिट्टाले तँलाई हान्नु मन छ, सुनको सिक्री सिक्री तँलाई बान्ने मन छ, तँलाई बान्ने मन छ, खै के जति त नगर्न साथी, हजारौँको भिडमा त्यसलाई कट्टु तान्नु मन छ।
अनि यो के गरी सिक्री सिक्री
यो चाहिँ हामी यस्तो साथी साथी भएको बेलामा चाहिँ भन्दैन क्या, अरू बुढी खाली भएको बेला भन्दैन। उनीहरूको छेउमा त यस्तो भनौँ भने त यार पिटाइहाल्छन्।
मेलो पसेको, मेलो पसेर पानीले कुटेर बिजोग अनि हामी चाहिँ पस्दैछौँ अब घरतिर।
उसो भए त गर्ने है अब त।
के साह्रो पानी पऱ्यो, के साह्रो।
कति घन्टा रह्यो
उसो भए
छोडिदिनु भएको?
चार।
आज चाहिँ पानी परेर हैरान भयो। अहिले चाहिँ पानी पर्ने समय हो नि त। अनि बिजोक आज अब 4 बजिसक्यो, हामी चाहिँ 6 बजीसम्म गर्छौँ नि त यता खेतालाहरू जाँदा सघाउनु जाँदा। अनि 2 घन्टा नपरे चाहिँ हुन्थ्यो भनेको, आज पानी परेको परेकै हुन्छ। आज पानी पऱ्यो भने चाहिँ फेरि भोलि सघाउनु पर्ने हुन्छ नि त। ल यहाँ चाहिँ दाजुको कुखुराहरू चारो दिनुहुँदैछ दाजुले।
ल ल आऊ, ल खाऊ खाऊ खाऊ, ल खाऊ,
अब यहाँ चारो पो खानु आएको रहेछ त यिनीहरू त,
ल खाऊ खाऊ। ल अब तिमीहरूको आमा छैन,
बाउले दिँदैछ।
बाउले दिँदैछु, लु खाऊ। ए बजु छैन, आमा त छ नि त्यति।
बाहिर चाहिँ पानी परेको परेकै छ। ल हेर्नुहोस् बाहिर चाहिँ पानी यति ठुलो परिरहेको छ अहिले चाहिँ। आमामामा लु अहिले चाहिँ पानी रह्यो है। अघि चाहिँ कम्ता ठुलो पर्न अनि 1 घन्टा 2 घन्टै भयो होला हामी बसेको चाहिँ। अब काम चाहिँ हामी भोलि मात्रै गर्नुपर्ने हुन्छ। अनि अघि हामीले मकै गोरेको चाहिँ सबै पानी आएर यस्तो हालत गरौँ। छेमुङ्गे
आज हाम्रो बिहानको
पानी परेर हैरान भयो। हामी चाहिँ यहाँ स्ट्यान्डहरू ल्याउनु आएको, पानी परेर फेरि बिजोग भयो। माथि छ है, ल्याउनु जाउँ न।
ल ए उतातिरको देखाउन,
ए हामीले गोरेको यस्तो भयो सबै, यो गोरेको र नगोरेको यी यस्तो भएको छ सबै।
यतापट्टि नगरेको यतिको देखायो हो।
नगोरेको चाहिँ यस्तो छ, गोरेको चाहिँ यस्तो सबै सबै बिजोग बनायो।
ला मेरो बिहान गोरेको पनि सबै, हिजो गोरेकोहरू सबै।
कोदालो झर चाहिँ त्यतै होस् है।
ल
यो चाहिँ लैजाउँ स्ट्यान्ड चाहिँ।
यसलाई सानो पारौँ न।
ओइ आलु त सेतै छ त भुइँभरि।
ए
राम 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 पसिना पानी आएको थियो अघि चाहिँ, त्यही भएर सबै यो आलुहरू पनि कुटो
के गर्नु हौ गाउँले जिन्दगी
त्यस्तै छ। आजको पानी नहराइने रहेछ है।
हो।
फेरि मौसम त खोलिएको छ यार।
गाडाङ गुरुङ चाहिँ अलिक गर्नु छोरो नि त।
गाडङ गुडुङ चाहिँ थोरै।
त्यो राम्रो जस्तो थियो।
ल अहिले चाहिँ झ्याप्पै पानी रह्यो। अब चाहिँ हामी घर जान लागेको।
उठेर म त वस्तु गर्नुपर्छ,
कुखुराहरू निक्लो, कुखुराहरू के अरे है
वस्तु गरेपछि मात्रै हो म त अनि आउनु पाउने त्यता। वस्तुहरू गरेर मात्रै हो कि आउँछु भनेको। कता कता जानु है?
होइन घर जाने नि। ल अब चाहिँ म र बुनु घर हिँड्नु लागेको है त। काम चाहिँ दिन अब भोलि सघाउनु पर्ने हुन्छ फेरि 1-2 घन्टा। ऊ पारि खोला कराउँदैछ। अनि किन निकालेको त स्ट्यान्ड चाहिँ? आउलो चाहिँ पानी अहिले गुडुडा आउँछ फेरि। आमाम, जाडो हुन थाल्यो ल। हेट्टेरिका हो। यहाँ त कत्रो पानी अघि त बगेछ, सबै सोहोरी लगेछ त। ठुलो आएको थिएछ यहाँ पनि भल्सा लगेछ सोहोरेर सबै तत्करहरू सफा भएछ बाटो। हेट्टेरिका, आया खुट्टा कस्तो बिजायो फेरि। ए हिलो पो रहेछ त हौ, पसी गयो हिलोतिर। उनु चाहिँ ऊ पर आउँदैछ। हाँ झन् छिटो आऊ भन्छु त पानी पर्छ र स्ट्रबेरी पो भन्छौ। आज त कम त ठुलो पानी परेन हौ। म चाहिँ यहाँ आलु पनि लगेर जाँदैछु, दाजुले दिनुभएर अघि गोड्दाखेरि निक्लेको थियो नि त आलु, त्यही आलु चाहिँ म घरतिर बोकेर लागेको। पानी फेरि छिटाउनु सुरु गरिसक्यो रहेको थियो र हिँडेको छिटो छिटो झन्। बिन्ताराई चाहिँ हिलोमा परेको अवस्था। हामी चाहिँ घर आइपुग्यो। घरमा को को छ? मम्मी सुत्नुभयो के हो? सानो छ त आमामा बिजोक। ओ घरमा चाहिँ ल मैले चाहिँ हात खुट्टा पनि धोएँ। अनि आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु, लामो पनि भइसक्यो होला। अब आँखामा के पस्यो हौ भन्दै सबैजनालाई बाई बाई भन्दै फेरि अर्को भिडियोमा भेटौँला है त।